नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका गतिविधिसँगै सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
नवौं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक महोत्सव 2018 सम्पन्न भएको छ। महोत्सवलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कला र संस्कृति संरक्षण गर्दै पुस्तान्तरण गर्न महानगरपालिका थप सक्रिय रहने बताउनु भएको थियो।
कला संस्कृति मार्फत मनोरञ्जन मात्र होइन, त्यसको संरक्षण र प्रवर्धनमा पनि हामीले सहयोग गरिरहेका छौँ। र काठमाडौँ महानगरपालिकाले यहाँको भाषा, यहाँको धर्म, यहाँको संस्कृति, यहाँको लिपि र विभिन्न क्षेत्रमा सहकार्य समन्वय गरिरहेका छौँ।
महोत्सवमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले संस्कार र संस्कृतिलाई विश्वव्यापीकरण गर्न अन्तर्राष्ट्रिय महोत्सवले सहयोग पुर्याउने धारणा राख्नु भएको थियो।
संस्कृति भनेको हाम्रो सभ्यता हो, हाम्रो पहिचान हो। हिजोको पुस्ताले हामीलाई जे हस्तान्तरण गर्यो, हामी फेरि यो संस्कृति सम्पदाहरू फेरि संरक्षण गर्दै आगामी पुस्तालाई हस्तान्तरण गर्न चाहन्छौँ।
हामी संस्कृतिलाई जोगाउन निरन्तर लागिरहेका छौँ। आगामी दिनमा पनि सक्रिय भएर काम गर्छौँ। सरकारी निकायले समेत कला र संस्कृतिका क्षेत्रमा विशेष ध्यान दिनु आवश्यक छ। कार्यक्रममा वज्र कलाकुञ्जका अध्यक्ष चन्द्रमान मुनिकारको भनाइ थियो।
कि हामी जस्तोसुकै जस अवस्थामा पनि जहाँसुकै जाँदाखेरि पनि संस्कृतिको माध्यमले, संस्कृतिको भाषाले, संस्कृतिको नृत्यले, संस्कृतिको मुद्राले, संस्कृतिको इसाराले जहाँ गए पनि हामी सबै एउटै सन्तान, एउटै आमाका सन्तान हौँ।
वज्र कलाकुञ्जले आयोजना गरेको महोत्सवमा नेपाल सहित 11 देशका कलाकारहरूले आफ्नो आफ्नो देशको लोक सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। प्रदेश नम्बर 3 का भौतिक योजना तथा पूर्वाधार मन्त्री केशव स्थापितले मानव मलमूत्र व्यवस्थापनका लागि प्रदेश सरकारले विशेष नीति अवलम्बन गर्दै प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार काठमाडौँमा आयोजना गरिएको मानव मलमूत्रीय फोहोर व्यवस्थापनका लागि नीतिगत, संस्थागत तथा नियामक खाका सम्बन्धी अन्तर्क्रियामा मन्त्री स्थापितले यस्तो प्रतिबद्धता जनाउनु भएको हो।
यो प्रदेश सरकार गम्भीर छ, अगुवाई गर्छ। तपाईँहरूमा आन्तरिक समन्वय गर्नुहोस्। हामीले अहिले अर्थ तथा योजना भन्ने मन्त्रालय छ, यो अर्थमा हामी योजना मिसाउँदैनौँ।
कार्यक्रममा बोल्ने अन्य वक्ताले मानव मलमूत्र व्यवस्थापन सही तौरबाट हुन नसके यसले जटिल समस्या निम्त्याउनेतर्फ सचेत गराउनु भएको थियो। प्रदेश नम्बर 3 का नगर प्रमुखहरू सहभागी अन्तर्क्रियामा समन्वयात्मक ढंगले समस्या समाधान गर्न सक्ने नियामक ढाँचाका विषयमाथि छलफल भएको थियो। खानेपानी तथा ढल विकास विभाग, तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजना काठमाडौँ र Society of Public Health Engineers of नेपालले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका हुन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका छाडा पशु चौपायाहरूको व्यवस्थापन तथा उद्धारका लागि छलफल सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र महानगरका अधिकारी सहित रेडक्रस फर एनिमल्सका अधिकारीहरूबीच घाइते तथा बिरामी भएका छाडा पशु चौपाया व्यवस्थापनका सम्बन्धमा छलफल भएको हो। छलफलमा बोल्दै प्रमुख शाक्यले महानगरपालिका छाडा पशु चौपाया व्यवस्थापनमा रेडक्रसलाई सहयोग गर्न तयार रहेको र यसबारे थप छलफल गरी सहकार्य गर्ने बताउनु भएको थियो।
हेर्ने भनेको यो चाहिँ उपचारको मात्र होइन,
दुईटै भयो सर, उपचार भयो अनि त्यसो लगेर राख्ने पनि भयो र सेन्सस लिने पनि भयो सर। हामी तिनवटा काम छ, मेन काम छ हामीसँग उपचार मात्र हुन्छ।
कार्यक्रममा रेडक्रस फर एनिमल्सका अधिकारीले काठमाडौँ उपत्यका क्षेत्रमा छाडा पशुहरूको अवस्था, स्वास्थ्य स्थिति लगायतका पक्षहरू सहितको प्रस्तुति राख्नु भएको थियो।
फर्स्ट ट्रिटमेन्ट दिनु सक्नु पर्यो हामीले प्रत्येक छाडा कुकुरहरूलाई र गाईलाई। सेकेन्ड चाहिँ तिनीहरूको रिह्याब गर्न सक्नु पर्यो, रिसेल्टर गर्न सक्नु पर्यो हामीले। अनि थर्डमा चाहिँ कसरी न्यूनीकरण गर्ने त? अब जति पनि गाई र कुकुरहरू आएका छन्, सहरमा आएका छन्, त्यो न्यूनीकरण त गर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो हाम्रो सहर धेरै असभ्य, धेरै कुरूप देखिरहेको छ। 30%भन्दा बढी चाहिँ नि एक्सिडेन्ट पनि यही चाहिँ नि छाडा गाई कुकुरहरूले गर्दा भएको छ भनेर भनिएको छ।
छलफलमा रेडक्रसका अधिकारीहरूले महानगरपालिका क्षेत्रमा पालिएका सबै पशु चौपायाहरूको लगत संकलन तथा पहिचानका लागि चिन्ह लगाउने काम गर्नु प्रमुख आवश्यकता रहेको बताउनु भएको थियो।
स्थानीयवासीहरूबाट कहिलेकाहीँ गाई बाछा बिरामी भयो भनेर, कहिले कुकुर लुतो आएको छ भनेर आकस्मिक फोन आए तापनि यथेष्ट मात्रामा साधन स्रोत नहुँदा काम गर्न गाह्रो परिरहेको छ।
बिरामी तथा घाइते छाडा पशु चौपायाहरूको उपचारका लागि उपचार केन्द्र आवश्यक भएकाले केन्द्रको स्थापनाका लागि समेत छलफल भएको थियो।
नगरपालिका जग्गा होइन नि, सरकार हो, तर हाम्रो
हामीलाई सोध्छ, हाम्रो टाउको विषय हो।
तपाईँले चिठी दिन पर्छ नि त हामीलाई।
चिठी पर्दैन, सार्वजनिक स्थलमा चिठी दिनु पर्दैन।
काठमाडौँ महानगरपालिकाले वडा नम्बर 11 स्थित भद्रकाली सिंहदरबार सडक खण्डको छेउमा रहेको सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काएको छ। सो स्थानमा पसल सञ्चालन गरिरहेका चारवटा टहरा भत्काइएको हो। सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान अन्तर्गत ती घर टहरा भत्काइएको नगर प्रहरी महाशाखाका प्रमुख विष्णुप्रसाद जोशीको भनाइरहेको छ।
यसभन्दा पहिला पनि नभत्काएको होइन, सार्कताका हामीले यो भत्काएकै टहराहरू हो। यो फेरि पुनः पुनः यिनीहरू जराकजुरुक हुने, बेला बेलामा उठ्ने, बनाउने गरेको पाइयो। फेरि हाम्रो निरीक्षणमा आउँदाखेरि यो सिंहदरबारको पश्चिमपट्टि यो वाणिज्य बैङ्कदेखि सुरु भएर भद्रकालीको यो भित्री बाटोमा, टेलिकमको यो भित्री बाटोमा यो अवैध टहराहरू बनाएको पाइयो। फेरि आज हामीले यसलाई पुनः भत्काइरहेछौँ।
आवश्यकीय स्रोत र साधनको अभावमा कार्य सम्पादन गर्न सहज नभए पनि अभियान सफल बनाउन लागि परेका छौँ। नगर प्रहरी महाशाखाका नगर प्रहरी निरीक्षक पूर्णचन्द्र भट्टको भनाइरहेको छ।
अलिकति अब स्रोत साधनको कमीले गर्दाखेरि हामीलाई हातले बलले मात्रै गर्नुपर्ने छ। अहिले त अब 21औँ शताब्दीमा अलिकति उपकरणहरू, नयाँ नयाँ उपकरणहरू आइदिएदेखि हामीलाई काम गर्न सजिलो हुन्थ्यो। यस्तो अब हाम्रो कामै यो इलिगल रूपमा बनेका घर टहराहरू अनि यस्तै किसिमका अप्ठ्यारा अप्ठ्यारा जोखिमपूर्ण कामहरू गर्नुपर्ने छ। यसको लागि चाहिँ अलिकति स्रोत साधन भइदिएदेखि सजिलो महसुस हुन्थ्यो।
सार्वजनिक जग्गा संरक्षण अभियानमा जुटेको महानगरपालिकाले अतिक्रमण गरी बनाइएका त्यस्ता घर टहराको पहिचान गर्दै भत्काउने अभियान सञ्चालन गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभाग जुद्ध बारुण यन्त्रले विपद व्यवस्थापन सचेतनाका लागि चन्द्रागिरी नगरपालिकामा आयोजित कार्यक्रममा क्षति न्यूनीकरण सम्बन्धी प्रदर्शनी गरेको छ। शनिबार आयोजित कार्यक्रममा आगलागीको समयमा क्षति कम गर्नका निम्ति अपनाउनु पर्ने विधि, आगलागीमा परी घाइते भएकालाई घटनास्थलमै प्राथमिक उपचार गर्ने विधि, प्राथमिक उपचार पश्चात एम्बुलेन्सका माध्यमबाट तत्काल अस्पताल पुर्याउने तरिका, फायर एक्सटिङ्गुइसर मार्फत अग्नि नियन्त्रण गर्ने प्रक्रिया लगायतका प्रदर्शनी गरिएको थियो। सोही क्रममा चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले विपद क्षति न्यूनीकरण सम्बन्धी ज्ञान सबैमा हुन आवश्यक रहेको औल्याउँदै चेतनामूलक कार्यक्रमलाई प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेको धारणा राख्नुभयो।
आगलागीबाट कसरी नियन्त्रण गर्ने, फायर कन्ट्रोल सिस्टमबाट कसरी जान सकिन्छ भन्ने कुराले पछिल्लो प्रविधि र त्यस किसिमका अवधारणाहरूलाई चाहिँ हामीले सम्बन्धित टोलहरूमा बिस्तारै हामीले लगिरहेका छौँ र यसअघि पनि धेरै ठाउँमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। आज पनि यो समृद्ध समाजले आज यस ठाउँमा उहाँहरूको आफ्नो पहलबाट यो कार्यक्रम भइरहेको छ र नगरपालिका लगायत अन्य सङ्घ संस्थाहरूले पनि आफ्नो कार्यक्रमहरू सञ्चालन गरेका छन्।
कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी सहायक निरीक्षक नरेश राज कुँवरले विपद व्यवस्थापनको चेतना अभिवृद्धिका निम्ति सम्बन्धित निकायको ध्यान केन्द्रित हुन आवश्यक रहेको बताउनुभयो।
हामी आफैले हाम्रो आफ्नो घर बचाउन, हाम्रो आफ्नो सम्पत्ति बचाउन हामी आफै जागरुक हुनैपर्छ। हेर्नु, त्यस कारणले यो क्लबले जुन आयोजना गर्छ त्यसमा पनि गर्न चाहन्छु। र अर्को कुरो भन्नुहुन्छ भने यो आगो जुन लगायो, हामी के भन्छौँ भने हामीले न्यूनतम यो स्थानीयवासीले एउटा के कुरो चाहिँ बुझ्नुपर्छ भने जस्तो रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु बेस भनेर जुन कुरो जुन अभिव्यक्तिहरू हामीले सुन्दै आएको छौँ, त्यस्तै गरेर हामी पनि यहाँ आगो लागेर आगो नियन्त्रण गर्नुभन्दा आगो लागि हुनै नदिनु बेस भन्ने हिसाबले चाहिँ हामी सम्पूर्ण आम नागरिकहरू, आम नेपालीहरूले के सचेत हुनुपर्छ, सकेसम्म हामी आगै लागि हुन नदिनको लागि हामीले घरमा त्यस्तै किसिमको वातावरण तयार पार्नुपर्छ।
त्यस्तै समृद्ध समाज नेपालका सहसचिव शिवबहादुर कार्कीले अग्नि नियन्त्रण सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
यहाँको स्थानीय लोकल मान्छेहरूमा चाहिँ अलिकति अग्नि नियन्त्रण सम्बन्धी अलिक ज्ञानवर्धक अलिकति केही शिक्षा होस् भन्ने हिसाबले म फेरि काठमाडौँ महानगरपालिकाको कर्मचारी भएको हुनाले पनि यहाँ चाहिँ अलिकति समेटौँ भन्ने हिसाबले त्यसैलाई फोकस गरेर आजको यो कार्यक्रम सुरु गरेँ।
विपद क्षति न्यूनीकरण प्रदर्शनीबाट आगलागीबाट हुन सक्ने जोखिमबाट बच्ने उपायका बारेमा स्थानीयवासीले व्यावहारिक ज्ञान हासिल गरेका थिए।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।